नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। अनुहारको छालामा आउने कालो दाग अथवा धब्बाहरूले हामीमध्ये धेरैलाई असर गरिरहेको हुन्छ र कतिपयलाई यस्तो दाग धब्बाले सेल्फ कन्फिडेन्स डाउन गराएर दैनिक जनजीवन र क्वालिटी अफ लाइफलाई नै असर गरिरहेको पनि हुँदछ। र छालाको यस्तो कालोपन प्राय चायाँ पोतोको समस्याले गर्दा अथवा डन्डीफोर सन्चो भएर छोड्ने कालो दागले, त्यस्तै गरेर घामले गर्दा स्किन ट्यान भएर हुने अनइभन स्किन टोनले गर्दा भइरहेको हुन्छ। र म आजको यो भिडियोमा यस्तो स्किन पिगमेन्टेसनलाई कम गर्ने 7वटा टिप्सहरू हजुरसँग सेयर गर्न गइरहेको छु। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु, त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। र अब सुरु गरौँ। प्राय धेरैजसोलाई स्किन पिगमेन्टेसन हुँदा सनस्क्रिन प्रयोग गर्नुपर्छ नियमित भन्ने कुरा थाहा भएकै हुन्छ। त्यही भएर म आजको यो भिडियोमा सनस्क्रिन लगाउने बाहेकका अरू 7 टिप्सहरू सेयर गर्न गइरहेको छु। र यदि हजुरलाई सनस्क्रिन सम्बन्धी जानकारी चाहिएको छ भने मेरो च्यानलको अर्को भिडियोमा हजुरले त्यो जानकारी पाउन सक्नुहुनेछ। र अब सुरु गरौँ। छालाको पिगमेन्टेसन कम गर्ने पहिलो टिप्स हो, सकेसम्म बिहान 10 बजेदेखि दिउँसो 3 बजेको घाममा जरुरी नपरेसम्म बाहिर ननिस्किने। यस्तो किन भन्दा यो बेलाको घाममा युभी रेजको मात्रा सबैभन्दा बढी हुने गर्दछ। भन्नुको मतलब युभी इन्डेक्स सबैभन्दा हाई हुने गर्दछ। त्यही भएर यो बेलामा हामी बाहिर निस्कियो भने हाम्रो स्किन पिगमेन्टेसनको यदि समस्या छ भने त्यो समस्या अझै बढ्ने गर्दछ। र यदि जरुरी परेर यो बेलामा बाहिर घाममा निस्किनै पर्यो भने पनि सनस्क्रिन मजाले लगाएर निस्किनु पर्दछ। र यो सँगसँगै छाता र क्यापलाई आफ्नो बेस्ट फ्रेन्ड बनाएको राम्रो हुन्छ। त्यस्तै गरेर छालाको पिगमेन्टेसन अथवा कालो दाग कम गर्ने अर्को टिप्स भनेको यदि कुनै पनि क्रिम अथवा स्किन प्रडक्ट लगाउँदा छाला चिलाएको छ, पोलेको छ अथवा हेर्दा रातो भएको छ भने त्यस्तो स्किन प्रडक्ट लाउन तुरुन्तै बन्द गर्नुपर्दछ। यस्तो किन भन्दा यी लक्षणहरू भनेको छालामा भएको इन्फ्लामेसन अथवा जलनको लक्षणहरू हुन्। र के देखिएको छ भन्दा इन्फ्लामेसनले गर्दा छालाको पिगमेन्टेसनको समस्या बढ्ने गर्दछ। त्यही भएर यस्तो क्रिमहरू लगाउन तुरुन्तै बन्द गर्नुपर्दछ। प्राय यस्तै समस्या हुनेहरूले धेरै प्रडक्टहरू ट्राई गर्दा गर्दै स्किन ड्यामेज भएर सेन्सिटिभ हुने र यस्तो समस्याहरू देखिने गर्दछ। र कतिपय केसमा डाक्टरले प्रिस्क्राइब गर्ने औषधिहरू जस्तै एजेलिक एसिड, हाइड्रोक्विनोन आदिले पनि सुरुवाती स्टेजमा यस्तो छाला चिलाउने समस्या गराउन सक्दछन्, तर यो समस्या पछि गएर कम हुँदछ। तर कसैमा यदि यो पछि गएर पनि कम भएन भने डाक्टरलाई भेटेर एकचोटि औषधि परिवर्तन गर्नुपर्ने हो कि भनेर सल्लाह लिन जरुरी हुँदछ। त्यस्तै छालामा भएको पिगमेन्टेसन कम गर्ने अर्को टिप्स भनेको छालालाई सधैँ नरम अथवा मोइस्चराइज राखिराख्ने। यो कुरा किन जरुरी हुन्छ भन्दा यदि हाम्रो छाला केही गरेर सुक्खा भयो भने त्यसले गर्दा हाम्रो स्किन ब्यारियर ड्यामेज हुन गई क्रोनिक इन्फ्लामेसन हुन सक्दछ। र अघि मैले भनेको मेकानिजम अनुसार नै यदि इन्फ्लामेसन भइराख्यो भने यसले पिगमेन्टेसनको समस्या बढाउन सक्दछ। त्यही भएर छाला सुक्खा हुन नदिन मोइस्चराइज गरिराख्यो भने पनि यसले पिगमेन्टेसनको समस्यालाई कम गर्न मद्दत गर्दछ। सुक्खा छालामा के गर्ने के नगर्ने भन्ने जानकारी मैले मेरो च्यानलको अर्को भिडियोमा दिएको छु, कृपया त्यो भिडियो पनि हेर्नुहोला। र यसैसँग सम्बन्धित अर्को टिप्स भनेको कालो दाग हुनेहरूले सकेसम्म अनुहारको छालामा तेलहरूको प्रयोग नगरेको राम्रो हुन्छ। हामीमध्ये धेरैलाई नेचुरल चिज लगाउन मनपर्छ र नेचुरल भनेर हामीले अनुहारको छालामा, कपालमा प्राय गरेर तोरीको तेलको प्रयोग गरिरहेका हुन्छौँ। प्राय धेरैजसोले अनुहार धेरै सुक्खा भयो भनेर तेलको प्रयोग गरिरहनु भएको हुन्छ र मैले यो कुरा गरिरहँदा धेरैलाई चित्त नबुझ्न पनि सक्दछ। तर के भनिन्छ भन्दा तेलमा हाम्रो छालालाई राम्ररी मोइस्चराइज गर्न चाहिने सबै तत्त्वहरू हुँदैन, जुन एउटा राम्रो खालको मोइस्चराइजरमा हुने गर्दछ। र कतिपय अध्ययनले के पनि देखाएका छन् भन्दा तोरीको तेल अनुहारमा लगाउँदा यसले चायाँ पोतो जस्ता समस्याहरू बढाउन सक्दछन् भनेर पनि देखाएको छ। त्यही भएर तेलको सट्टामा एउटा राम्रो खालको मोइस्चराइजर प्रयोग गरेको राम्रो हुन्छ। त्यस्तै गरेर अर्को केयरफुल हुनुपर्ने कुरा भनेको यस्तो कालोपन अथवा स्किन पिगमेन्टेसनको समस्या हुनेहरूले सकेसम्म टाउकोमा कलर गर्दा अथवा मेहन्दी लगाउँदा पनि केयरफुल हुनुपर्दछ र सकेसम्म प्रयोग नगरेकै राम्रो हुन्छ। त्यस्तै स्किन पिगमेन्टेसन हुनेहरूको लागि अर्को टिप्स भनेको अनुहार सफा गर्दा सकेसम्म धेरै फिज आउने अथवा मुख पखालिसकेपछि छाला कक्रक्क बनाउने खालको फेसवासहरू प्रयोग गर्नु हुँदैन। कतिपयले त दाग धब्बा कम हुन्छ अथवा पोतो कम हुन्छ भनेर स्क्रब फेसवासहरू लिएर मजाले छालालाई घोट्ने पनि गर्नुहुन्छ, तर यसले गर्दा समस्या कम हुनुको सट्टा उल्टै बढ्ने गर्दछ। हामीले यसको सट्टामा जेन्टल खालको फेसवासहरू, क्लेन्जरहरू अथवा मिसेलर वाटरहरू प्रयोग गरेको राम्रो हुन्छ। यस्तो प्रोडक्ट्सहरूको प्रयोगले छालालाई रिपेयर गर्ने मौका दिँदछ, जसले गर्दा पिगमेन्टेसनको समस्यालाई कम गर्न हेल्प गर्दछ। त्यस्तै गरेर स्किन पिगमेन्टेसन कम गर्ने अर्को टिप्स भनेको छालालाई हप्तामा कम्तीमा एकचोटि अथवा दुईचोटि एक्सफोलिएट गर्ने। र अहिले एक्सफोलिएट गर्नको लागि विभिन्न स्किन प्रोडक्ट्सहरू मार्केटमा एभाइलेबल छन्। अहिले छालालाई एक्सफोलिएट गर्दा हाम्रो छालाको सबैभन्दा माथिल्लो तहमा भएको डेड सेल्सहरू निस्केर छालाको पिगमेन्टेसन कम हुने र छाला नरम र ग्लोइङ हुन मद्दत गर्दछ। र एक्सफोलिएट गर्दा आफूसँग प्रोपर नलेज भएर गरेको राम्रो हुन्छ, किनभने यदि गरेको तरिका मिलेन भने कहिलेकाहीँ उल्टै पिगमेन्टेसनको समस्या बढ्न पनि सक्दछ। र हरेकचोटि एक्सफोलिएट गर्दा त्यसको केही दिनसम्म घामबाट एकदम जोगिनु पर्दछ र सकेसम्म यस्तो एक्सफोलिएसनको लागि डाक्टरको सल्लाह लिएको राम्रो हुन्छ। त्यस्तै गरेर अर्को टिप्स भनेको सकेसम्म युट्युबमा, टिकटकमा हेरेकै भरमा विभिन्न घरेलु उपचारहरू नगर्ने। यस्तो घरेलु उपचारहरूले प्रायले हाम्रो स्किनको ब्यारियरलाई झनै ड्यामेज गरेर यस्तो समस्या बढ्न सक्दछ र हामीले क्लिनिक हस्पिटलमा हेर्ने मध्ये कतिपय बिरामीहरू यसरी समस्या लिएर आउनुभएको हुन्छ। र यदि आफूलाई कुनै साथीभाइहरूले भनेर यस्तो कुरा ट्राई गर्नै मन लाग्यो भने एकचोटि अथवा दुईचोटि गरेर आफ्नो छालामा केही अनकम्फर्टेबल महसुस भयो भने यस्तो गर्न तुरुन्तै बन्द गर्नुपर्दछ, नत्र भने त्यो समस्या पछि गएर धेरै बढ्न सक्दछ। र यसरी आज मैले हजुरहरूलाई स्किनको पिगमेन्टेसन कम गर्ने 7 टिप्सहरूको बारेमा जानकारी दिएँ। यी टिप्सहरू फलो गर्दा पनि कसै कसैमा जसको पिगमेन्टेसन लामो समयदेखि छ अथवा धेरै सिभियर छ उनीहरूमा पिगमेन्टेसन कम गर्न एकदम गाह्रो हुन सक्दछ र यस्तो केसमा भने डाक्टरको सल्लाह लिएर प्रेस्क्रिप्सन मेडिसिन नै चाहिने गर्दछ। त्यही भएर डाक्टरको उचित सल्लाह लिनु जरुरी हुन्छ। आजको लागि यति नै। नमस्ते।